नमस्कार साथीहरू, आज माघ 19 गते साताको दोस्रो दिन सोमबारको नेप्सेको अपडेट र जेनजी स्टकहरू मध्येको बन्दीपुर कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 1.53 अङ्कले मात्र बढेर 8 अरब 23 करोडभन्दा माथिको कारोबार पर्दै बजार एउटा सपोर्ट जोनबाट फर्कन खोजेको जस्तो अवस्था देखिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, के साँच्चीकै बजार अब यो सपोर्ट जोनबाट फर्कँदै गरेको हो? यो जोनबाट फर्क्यो भने अबको यात्रा कति हुन सक्छ भन्ने बारेमा नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा Gen Z stock Bandipur cable car कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा हो कि सेल जोन कि होल्ड जोन हो के छ र कुन ब्रोकरले आज बढी किनेको छ र कुन ब्रोकरले आज बढी बेचेको छ, किनाइ बढी छ कि बेचाइ बढी छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्ट अर्थात् लगानीकर्ताको मनोविज्ञानलाई विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले न्युट्रलमा छन् र यो घडीको सुई 42.98मा बन्द भएको छ, न्युट्रल जोनमा छ भन्ने कुरा राखिसकेपछि आज नेप्से इन्डेक्स 0.05% मात्र बढ्दै 2695.73 अङ्कमा पुगेर बन्द दिएको छ। धेरै पटक 2700 माथि बजार आज पुगेको थियो तर क्लोजिङमा चाहिँ 2700 माथि बन्द हुन सकेन। सेन्सिटिभ गर्दै गर्दा फ्लोट चाहिँ बढेको छ, सेन्सिटिभ फ्लोट घटेको छ, ब्याङ्किङ घटेको छ, ट्रेडिङ चाहिँ बढेको छ। होटल एन्ड टुरिज्म आज सर्वाधिक पर्सेन्टेजले बढेको छ। डेभलपमेन्ट ब्याङ्क बढ्दै बढ्दा हाइड्रो फाइनान्स, माइक्रो फाइनान्स घटेको छ। त्यस्तै गरी नन लाइफ बढ्दा लाइफ घटेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ दोस्रो सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टरमा पर्दैछ। अदर म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको छ भने आज टप गेनरमा हिमस्टार, एसएआइएल, एसवाई प्यानल, सानबी, बन्दीपुर, टिटिएल, डिएचएल, सिन्धु, झापा, पिपिएल। यो पिपिएल र सिन्धु बाहेक सबै जेनजी स्टकहरू फेरि पनि आज टप गेनरमा परेका छन्। र हामीले के भनेका थियौँ भन्दा यसभन्दा अगाडि जेनजी स्टकमा जुन घटाइ आउँदाखेरि जुन बल भैँमा सबभन्दा बढी थेचारिन्छ त्यही बल उफ्रिन्छ है साथीहरू, नआत्तिनुहोस् भनेका थियौँ। आज तिनै बलहरू सबैभन्दा बढी उफ्रेको अवस्था देखिन्छ। न्युटनको थर्ड लले यो बजारमा काम गर्छ भनेर भनेका थियौँ। टप लुजरमा एमएलबिबिएल रहेछ, त्यसै गरी क्रिस्ट रहेछ, एसएचएल रहेछ, यो रापती रहेछ, यो हिमालयन एभरेस्ट इन्सुरेन्स प्रमोट रहेछ, फन्ड रहेछ, हिमाल दोलखा रहेछ, डिबेन्चर रहेछ, एसपिटिएल रहेछ, बिएलयुसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। र हामीले हिजो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको भिडियो बनाएका थियौँ। यो फेक ब्रेकआउट पनि हुनसक्छ, भोलिको बजारमा ध्यान दिनु होला भनेका थियौँ। यो फेक ब्रेकआउट रहेछ, लास्टमा तानेर हिजो ब्रेकआउट गरिएको थियो भन्ने कुरा हामीले हिजोको भिडियोमा चर्चा गरेका थियौँ। जुन भिडियो हेर्न भ्याउनु भएको छैन माथि आई बटनमा राखिएको हुन्छ, हेर्नु होला। आज दिन टप नम्बर र एकेजिसिएल, एसवाई प्यानल, यो एसवाई प्यानलमा रोइ कराई रोइ कराई गर्दै हुनुहुन्थ्यो। आज हेर्नुहोस् यसको कमाल। बन्दीपुर जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, राधी, पिपिपिएल, युएनएचपिएल, एनजिपिएल, टिपिसी, एसएआइएल र एसएसएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, 4 अरब 40 करोडभन्दा माथिको कारोबार हाइड्रोमा छ, लगभग 50% कारोबार हाइड्रोमा छ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ 8 अरब क्लबबाट तल झरेर 91 करोडको कारोबार परेको रहेछ। डेभलपमेन्ट, अदर फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने नेप्सेको कन्ट्रिब्युटरमा आज बजार बढाउनमा प्रमुख भूमिका खेल्ने Bandipur, SY panel, SAIL, Sagar, Sanvi, TTL, DHL पुरै जेनजी स्टकहरू आज बजार बढाउनमा भूमिका खेल्दै गरेको अवस्थामा एनआरआइसी घटाउनमा, एनटिसी घटाउन, एचआरएल घटाउन यति ठुला लार्ज क्यापका कम्पनीहरू घट्दाखेरि पनि आज जेनजी स्टकहरूले बजारलाई हरियै बनाएर छाडेको अवस्था यो देख्न सकिन्छ भन्ने कुरा यहाँबाट राखिसके।
पछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्से हामीले यसभन्दा अगाडि भन्दै गरेको सपोर्ट जोनमा 2680देखि 2715को लेभलमा अबको सपोर्ट छ भनेर भनेका थियौँ। त्यही लेभलमा आएर आज 2679.86 अङ्कसम्म झरेर मजाको एउटा बुलिस ह्याम्बर क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिन सफल भएको छ। 1.53 अङ्कले आज नेप्से इन्डेक्स बढेको छ र आजको हाई 2706.98सम्म पुगेको थियो र सपोर्ट जोनमा आएर यस्तो प्रकारको ह्याम्बर क्यान्डल बन्छ भने त्यसले बजारलाई चाहिँ रिबाउन्स गर्न सक्छ भनेर हामीले थ्योरीमा, क्यान्डलस्टिकको थ्योरीमा पढ्ने गरेका छौँ र अहिलेसम्म बजारको प्याटर्न हेर्दा बजार डाउ थ्योरीको रुल्स अनुसार चलेको अवस्था देखिन्छ। किन भन्नुहुन्छ भने यो लो बनायो अनि यहाँ हाई बनाउन गयो, अनि यो लो बनायो, अनि यहाँ हाई बनाउन गयो, फेरि त्यस पछाडि यो लो बनाउन आयो, अनि यहाँ हाई बनायो, अनि यो लो बनायो, अब अर्को नयाँ हाई बनाउन यो जाने हो। यसरी हेर्दाखेरि यो लो भन्दा यो लो माथि छ, यो हाई भन्दा यो हाई माथि छ, यो लो भन्दा यो लो माथि छ, यो हाई भन्दा यो हाई माथि भयो र अहिलेको करेक्सन यो लो भन्दा यो लो माथि भयो। Higher high higher low higher high higher low अनुसार अहिले नेप्सेको ट्रेन्ड चलिराखेको छ र अब माथि जाँदाखेरि पक्कै पनि यो पहिलाको हाई जुन 2788.09सम्म पुगेर खस्यो बजार, 2790देखि 2815को लेभलमा रेसिस्टेन्ट थियो। हामीले त्यति बेला पनि यहाँ गएर चाहिँ बजारले केही प्रतिक्रिया दिन सक्छ भनेर भनेका थियौँ। अब त यसलाई तोडेर कहाँ जानुपर्ने हुन्छ त भन्दाखेरि यो पोइन्ट बनेको त्यति स्ट्रङ होइन। अब बजारको यात्रा 2990देखि 3030सम्मको यात्रा तय गर्न सक्ने सम्भावना डाउ थ्योरीको रुल्स अनुसार देखिन्छ। यदि चुनाव साँच्चीकै भयो, चुनाव नहुने वातावरण भएन, चुनाव हुने वातावरण बन्यो भने त्यहाँ नजाला भनेर भन्न सकिन्न। यदि चुनाव भएन भने फेरि हामी त्यति बेला बजारबाट अलिकति डराउनु पर्ने अवस्था रहन सक्छ र अबको यात्रामा बजारले चाहिँ यो हाईलाई तोड्दै अर्को हायर हाई बनाउन जान सक्ने सम्भावना बढेर गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर अझ कन्फर्मेसनको लागि भोलि 2700 भन्दा माथि बन्द दियो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था नेप्सेलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा देखिन्छ र फिबोनासीको 0.618मा ठोकिएर झरेको बजारले 38.2%मा सपोर्ट लिएर उठ्यो। 38.2% भनेको 2683.07मा थियो, हामीले 2680मा सपोर्ट छ। म्याक्सिमम झऱ्यो भने यो ग्यापलाई फिलअप गर्ला, 2627सम्म झर्ला भनेका थियौँ। आज लगभग यो ग्याप फिलअप नगरे पनि यहीँनिर आएर क्यान्डलले चाहिँ बाउन्स ब्याक दिएको छ, एउटा मजाको बुलिस ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ र अबको यात्रा हामीले अगाडि नै बताइसक्यौँ। भोल्युमबाट हेर्दा आज भोल्युम बाइङको छ, इएमए सबै पोजिटिभ छ, सुपर ट्रेन्डले हिजो सेल दिएको थियो, अब यसले चाहिँ बाई फेरि तुरुन्तै दिन सक्ने अवस्था पनि रहन्छ भनेर हामीले बुझ्नु पर्यो। ब्याक टेस्टिङ गरेर हेर्दाखेरि यहाँ सेल दिएको थिएँ, यहाँ तुरुन्तै फेरि बाई पनि दिएको अवस्था देखिन्छ। पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि गएर भोलि क्लोजिङ दिनु पर्यो, 2702 भन्दा माथि गएर क्लोजिङ दियो भने त्यस पछाडिको यसको यात्रा भनेको R3 नै हो भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था विभिन्न चार्टबाट प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने यता बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा ठ्याक्कै मिडिल ब्यान्डमै आएर आज बजारले सपोर्ट लिएर फर्क्यो र मिडिल ब्यान्डको सपोर्टमा मजाको एउटा इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गर्यो। हामीले यो ब्यान्डमा सपोर्ट लिन्छ कि यहीँ सपोर्ट लिएर फर्किएको थियो पहिला धेरैचोटि मिडिल ब्यान्ड कहिले रेसिस्टेन्ट हुन्छ कहिले सपोर्ट हुन्छ भनेका थियौँ, यतातिर रेसिस्टेन्ट थियो, यहाँ सपोर्ट थियो, अहिले पनि सपोर्ट बनायो। हेर्नुहोस् त, अब भोलि EMA 5 डेजभन्दा माथि गएर बन्द दियो भने फेरि यसको यात्रा चाहिँ बुलिस ट्रेनमा हो, अप ट्रेनमा हो, ब्यान्ड फेरि माथि फुक्न सुरु गर्नेछ। ब्यान्डको फराकिलोपन एकदमै दायरा धेरै डिस्टेन्स बढ्दै गइराखेको छ। यसबाट बजारमा एकदम हाइली भोलाटिलिटी छ र बजार अप ट्रेन्डमा जाँदैछ भनेर हामीले बुझ्न सक्छौँ। यसरी मिडिल ब्यान्डमा आज क्यान्डलले सपोर्ट लिएर उठ्यो, एकदमै पोजिटिभ कुरा यो हो, एकदमै पोजिटिभ कुरा। त्यस पछाडि आज बाइङको भोल्युम छ तर हिजोको भन्दा अलिक कम छ भोल्युम। बजार बढ्दाखेरि भोल्युम पनि आक्रामक रूपमा परेको भए राम्रो हुन्थ्यो, तर बजार बढ्दाखेरि भोल्युम नपर्नु भनेको अब लगानीकर्ताहरू फेरि बजार के हुने हो भनेर वेट एन्ड सीमा बस्दाखेरि आक्रामक बाई नगर्दाखेरि भोल्युम नपरेको हुनसक्छ। हामीले विगतमा देख्न सक्छौँ जब यस्तो प्रकारको बजार फर्किन्छ अनि कम भोल्युम पर्दैन अनि बढी भोल्युम पर्न सुरु गर्छ कि अब भोलि पनि बजार बढ्यो भने फेरि वारी वारी नयाँ नयाँ लगानीकर्ताहरू पार्टिसिपेन्टहरूको सक्रियता बढ्छ बजारमा, ट्रेडरहरू पनि आउँछ, नयाँ लगानीकर्ता पनि आउँछ, इन्भेस्टरहरू यो बिग मनी पनि आउँछ, स्मार्ट मनी पनि आउँछ अनि भोल्युम बढ्दै जाने। आज चाहिँ बजार के हुन्छ के हुन्छ भनेर पर्खेर हेर्दाखेरि पनि भोल्युम नपरेको हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई न्युट्रल जोनभन्दा माथिबाटै फर्क्यो, यही लेभलबाट फर्क्यो। हामीले यो लेभलबाट सपोर्ट हुनसक्छ भनेका थियौँ, त्यही लेभलबाट फर्क्यो, एकदमै पोजिटिभ हो यो। अर्कोतिर तपाईँको एमएसिडीले आज बुलिस के अरे बेरिस क्रसओभर चाहिँ गरेछ है। एकदमै नेगेटिभ कुरा यहाँ देखियो। फेरि एउटा नेगेटिभ कुरा के देखियो भने एमएसिडीले आज बेरिस क्रसओभर गरे, बार हल्का छोटो मधुरो बार बनाएछ। आज आक्रामक तरिकाले बढेको भए यहीँ बुलिस हुक बनाएर माथि जान्थ्यो एमएसिडी, तर यहाँ आज चाहिँ थोरै अङ्कले बढेको हुनाले यसले चाहिँ के गर्यो त भन्दाखेरि यो चाहिँ तपाईँको क्रसओभर गर्यो। तर भोलिबाट मजाले बजार फर्क्यो भने फेरि त्यो निलो लाइन तानिएर त्यहीँ हुक बनाएर माथि गएको पनि हामीले इतिहास देख्न सक्छौँ। यस्तो पनि हामीले विगतमा कतिपय अवस्थामा देखेका पनि छौँ। तुरुन्तै बुलिस क्रसओभर गरेको अवस्था पनि हामीले देख्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यी क्रस गर्यो अनि तुरुन्तै के गरेको थियो, बुलिस क्रसओभर गरेको पनि थियो, त्यो पनि हुनसक्छ। तर भोलिको बजारले महत्त्वपूर्ण भूमिका खेल्ने छ। हामीले त हिजै के भनेका थियौँ भन्दा आजको बजार एकदम महत्त्वपूर्ण हुनेछ भनेका थियौँ, तर यसबाट हेर्दा अलिकति नेगेटिभ देखियो एमएसिडी। अब यता स्टोकेस्टिक आरएसआई अब यो लेभलमा आइपुग्यो, यहाँबाट पक्कै पनि फर्किन्छ, किन भन्दा पहिला पनि यहीँबाट फर्किएको थियो। त्यस्तै गरी मनी फ्लोबाट हेर्दा मनी फ्लोमा हिजैबाट हल्का टर्न गर्न खोज्दै थियो फ्लो, अब पैसा बजारमा इन्फ्लो हुन खोजेको जस्तो अवस्था देखिँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने अब 1 आवरको चार्टबाट पनि हेरौँ न आज के छ। लास्ट घन्टामा चाहिँ मजाले डिस्ट्रिब्युसन भइराखेको थियो, लास्ट घन्टामा चाहिँ मजाले उठाइएको रहेछ, मनी फ्लो माथि गयो। अर्कोतिर यतातिर तपाईँले देख्न सक्नुहुन्छ लास्ट घन्टामा चाहिँ मजाको ह्याम्बर बनेछ। आज 4 घन्टामा 1 घन्टा मात्रै बजार घटेको रहेछ, नभए 3 घन्टा बजार बढेको रहेछ। फर्स्ट घन्टामा राम्रो बढाइरहेछ, यो घन्टा चाहिँ 6 अङ्कले घटेको रहेछ, नभए लास्ट घन्टामा चाहिँ मजाको ह्याम्बर बनेको रहेछ। तर इएमए 5 डेजमा लगातार सङ्घर्ष गरेका छन् यी क्यान्डल, 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल, 4, 5 क्यान्डलले इएमए 5 डेजमा के गर्यो त भन्दा सङ्घर्ष गरे। अब 2700 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने भोलिबाट बजार चाहिँ उड्ने सम्भावना रहन्छ, किन भन्दा लास्ट घन्टामा ह्याम्बर पनि परेको छ। अर्कोतिर लास्ट घन्टामा भोल्युम पनि परेको रहेछ। आज 2 अरब 40 करोडको कारोबार त लास्ट घन्टामा परेको रहेछ। लास्टमा मजाले स्टक तानेको अवस्था देखिन्छ, जेनजी स्टकहरू बढी आज आक्रामक रूपमा। र हामीले हिजोको भिडियोमा यो 1 आवरको चार्टले 40मा सपोर्ट लिएर उठ्छ कि भनेका थियौँ, नभन्दै आज 40मा first bottom, second bottom, third bottom, हिजो यो फर्स्ट बटम लगाएको थियो अनि यहाँ एउटा डब्लु बनाउँछ कि भनेका थियौँ, आज फेरि थर्ड बटम लगाएर हिजो दुईवटा बटम लगायो, फर्स्ट र सेकेन्ड, आज थर्ड बटम लगाएर ट्रिपल बटम लगाएर फेरि माथि उठ्न खोज्दै गरेको अवस्था 1 आवरको आरएसआईबाट देखिन्छ भने यता स्टोकेस्टिकले चाहिँ यो ओभरसोल्ड जोनमा आएर अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। ल हेर्नुहोस्, अब बुलिस क्रसओभर गर्यो भने एकदमै पोजिटिभ हुन्छ, किन ओभरसोल्डमा आयो स्टोकेस्टिक आरएसआई। अर्कोतिर एमएसिडीको 1 आवरको चार्टबाट हेरी पोजिटिभ बन्दै गइराखेको छ, बारहरू छोटिँदै मधुरा बन्दै बन्दै गइराखेका छन्। अब भोलि पनि मजाले बजार बढ्यो भने जस्तै यहाँ भएको थियो नि यस्तै हुनसक्छ, डेमा पनि तुरुन्तै बुलिस क्रसओभर गरेको छ। हेर्नुहोस् त, एक दिन बेरिस क्रसओभर गर्यो, अर्को दिन मधुरो बार बन्यो, अनि तेस्रो दिन फेरि के गर्यो त भन्दा बुलिस क्रसओभर गरेको पनि पाइन्छ। अब यो बारहरू छोटिँदै मधुरा बन्दै गरेको अवस्था 1 आवरको चार्टबाट बजार अब पोजिटिभ वेभमा जान खोजेको सङ्केत दिँदैछ कि भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने, आफै निर्णय गर्न सक्ने हुनको लागि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। सेयर कारोबारमा प्रवेश गर्नुभन्दा अगाडि सेयरका तालिमहरूमा सहभागी भएर फन्डामेन्टल र टेक्निकलका कोर्सहरू लिनुहोस् अनि यस्ता चार्टहरू सब्सक्राइब गर्नुहोस्। हाम्रो कोड प्रयोग गर्नुभयो भने तपाईँले स्मार्ट चार्ट, एआई चार्टमा 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले Bandipur cable car and tourism लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो आज 103 अङ्कले बढेर लगभग सर्किट लेभलमा काम गरेर 1140मा पुगेर बन्द दिएको छ। पब्लिक सेयर 58.61 लाख युनिट मात्रै छ। फ्लोटेड सेयर दैनिक बजारमा कारोबार हुने सेयर, त्यसमा पनि कतिपयले अब आइपिओ बेच्दैनन्, थोरै नै छ यसको टोटल। यसको चाहिँ प्रमोटर सेयर 79.29 रहेछ र पेड अप क्यापिटल 2 अरब 83 करोडको यो कम्पनी रहेछ। यसको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अहिलेसम्म प्रकाशन गरेको छैन। अब यो यहीँ यो चाहिँ बन्दीपुर केबल कार हो। बन्दीपुरमा धेरै पर्यटकहरू आउने र त्यहाँ भयङ्कर एउटा ठुलो होटल पनि बन्दैछ, त्यसकारण यसको भविष्य आगामी दिनमा राम्रै होला जस्तो लाग्दछ फन्डामेन्टलबाट हेर्दाखेरि। तर हाम्रो बजार फन्डामेन्टलले अहिले चलेको छैन। अहिले चाहिँ बजार चाहिँ अपरेटरले लो क्यापका मिड क्यापका कम्पनीहरू बढी चलाएको पनि देखिन्छ।
अब आजको दिनमा सबभन्दा बढी 38ले, 60 नम्बर ब्रोकरले, 13ले, 58ले, 59ले, 72ले, 19ले किनेका रहेछन्। 45ले अलिक बढी बेचेको रहेछ, 70ले 6ले बेचेको अवस्था देखिन्छ भने आज सबभन्दा बढी 38 नम्बरले 22,304 किता, 58ले 19,905 किता, 60ले 19,260 किता, 45ले 13,561 किता बाई गर्दै गर्दा 45ले 39,889 किता सेल गरेको रहेछ, 42ले 21,638 किता सेल गरेको रहेछ, 6 70 58को थोथोरी सेल छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने एक महिनाको होल्डिङ हेर्दाखेरि सबभन्दा बढी 45को होल्डिङ रहेछ। अब यसको नेट होल्डिङ 54.92 छ, जसको यसको नेट रेट चाहिँ 1011 रहेछ यसको नेट रेट भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। आज सर्किटमा काम भएको छ, आज ब्लकमा बाई भएको छ, 25,094 किता ब्लकमा बाई हुँदा जम्मा 7,895 किता मात्रै ब्लकमा सेल छ र म्याचिङ जम्मा 3,387 किताको म्याचिङ छ भने बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाईको भोल्युम एकदमै ठुलो छ, 1,01,724 किता बाई भएको छ भने 48,768 किता सेल छ र 1,21,890 किता म्याचिङ छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यो चुकुललाई सब्सक्राइब गरेर धेरै कुराहरू सिकेर सेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने यहाँ विभिन्न प्याकेजहरू यसले राखिदिएको छ। सबभन्दा बेस्ट भ्यालु भएको एकदमै महँगो प्लेटिनियम भन्ने छ, धेरै फिचरहरू छ, त्यस पछाडि यो पनि राम्रो छ र यसमा 7जनाहरूले 7वटा डिभाइसमा भनेको 7जनाले सम्म प्रयोग गर्न पाउनुहुन्छ, सेयरिङ गर्न पाउनुहुन्छ। डायमन्ड प्लस यसमा चाहिँ 5जनाले प्रयोग गर्न पाउनुहुन्छ। यो पनि 1 इयरको प्याकेज हो। यी प्याकेजहरूमध्ये जुनसुकै प्याकेज लिँदाखेरि पनि हाम्रो कोड, यो कोड प्रयोग गरेर जानुभयो भने तपाईँहरूले चाहिँ 20% छुट पाउनुहुन्छ। 22,222 को 17,777मा पाउनुहुन्छ भन्ने कुरा हामीले राख्दै आइराखेका छौँ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। अब यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत बन्दीपुर पर्ने भएको हुनाले आज यसको वृद्धिसँगै होटल एन्ड टुरिज्म सेक्टरमा पनि मजाको एउटा बुलिस मरुबुजु जस्तो क्यान्डल फर्मेसन भएको रहेछ। र हिजोको लो कति थियो? हिजोको लो थियो 7381, आजको लो 7380, डबल बटम लगाएर क्यान्डल उठेको जस्तो अवस्था देखिन्छ। र यो पुरै तपाईँको यो क्यान्डल कस्तो बन्यो त भन्दा अलिकति बुलिस इन्गल्फिङ जस्तो बनेको छ, किनभने यसले यसलाई पुरै ढाकिदिएको छ, यो हरियोले यो रेडलाई पुरै ढाकेको छ। यस्तो प्रकारको क्यान्डल सहित होटल एन्ड टुरिज्म सेक्टर एउटा सपोर्ट जोनबाट 7200 देखि 7375बाट फेरि उठेर अब यसले नयाँ हाई बनाउनुको लागि अगाडि बढ्दै गरेको अवस्था देखिन्छ, जुन रेसिस्टेन्स अब 7820देखि 7975मा देखिन्छ। एकेपिएल, सिटिजन यस्ता कम्पनीहरू आज बाई लिस्टमा रहेछन्, 25वटा कम्पनी बाई लिस्टमा रहेछन्। सागरलाई बाई लिस्टमा देखा, सागर पनि एउटा जेन्जी स्टक आज मजाले उठेर माथि जाँदै गरेको अवस्था देखिन्छ। यसको सपोर्ट रहेछ 2180देखि 2220, त्यही लेभलबाट उठेर माथि गर्न जान लागेको हुनाले यसले बाईमा देखाएको होला। यस्तो अवस्था यो बाई लिस्टमा छ भने सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्, 56वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, news letter, data analytics लगायतका विभिन्न प्रडक्टहरू यहाँ तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। जुनसुकै प्रडक्ट पनि तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोस्, राजु सर भन्ने कोड, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले बन्दीपुर केबल कारको टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको आज व्यापक रूपमा बुलिस मरुबुजु क्यान्डल सहित 103 अङ्कको वृद्धिसहित 1130सम्म लो आएको यो कम्पनी, 1030सम्म लो आएको यो कम्पनी 1140सम्म पुगेर आज क्लोजिङ दिएको छ। मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेको छ। अब यसको पहिलाको रेसिस्टेन्स जोन चाहिँ 1150देखि 1200को एरियामा देखिन्छ, तर अब डाउ थ्योरीको रुल्स अनुसार, इलियट वेभको सिद्धान्त अनुसार, जस्तै यसको आइपिओको ओपनिङबाट यहाँसम्मको जुन र्याली यसले बनायो 812सम्मको र्याली, यो र्यालीलाई वेभ 1 मानौँ। त्यस पछाडि यो लोबाट यो हाईसम्म फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि 38.2% यहाँनिर आएर यसले के गर्यो त भन्दाखेरि कम्प्लिट गरेर हामीले यो बेला पनि एउटा भिडियो बनाएका थियौँ र एउटा दुर्लभ चार्ट यसले फर्मेसन गरेको थियो। यो दिन पनि 720 लो आएको थियो, क्लोजिङ 733। यो दिन कुन दिन भन्नुहुन्छ भने यो 23 डिसेम्बरको दिन, 24 डिसेम्बरको दिन पनि लो 720, क्लोजिङ 733 आएको थियो। त्यो बेला हामीले भिडियो बनाएर बन्दीपुर केबल कारले एकदमै दुर्लभ चार्ट बनाएको छ, यो अहिले बाई जोनमा छ, दुर्लभ चार्ट बनाएको छ भनेका थियौँ। त्यसभन्दा पछाडि यसले मजाको र्याली समातेर कहाँसम्म पुग्यो त भन्दाखेरि तपाईँको 984 सम्म पुगेर अनि अर्को हल्का करेक्सन आएर यसले चाहिँ अहिले चाहिँ के गर्यो त भन्दा वेब थर्ड कम्प्लिट गरेर यो करेक्टिभ वेब 2 अनि त्यस पछाडिको यो र्याली वेब थर्ड थियो इलियट वेभ अनुसार। अब यसले यहाँबाट यहाँसम्म यो लोबाट यो हाईमा फिबोनाची तान्दाखेरि 38.2%मै सपोर्ट लिएर वेब 4 कम्प्लिट गरेर आज मजाको बुलिस मरुबोजु क्यान्डल बनाउँदै अब वेब फिफ्थको लागि यो जाँदैछ। अब वेब फिफ्थ कति जान्छ भन्दा यो वेब 1 को जति हाइट छ नि, यो हाइट बराबर वेब फिफ्थ जान्छ भनेर हामीले इलियट वेभमा पढ्छौँ। अब यो फिबोनाचीको एक्सटेन्सनबाट हेर्दाखेरि 1.618 पनि त्यहीँ पर्दो रहेछ, वेब फिफ्थकै पोइन्टमा 1.618 पर्दो रहेछ। अब यसले डाउ थ्योरीको रुल्स अनुसार इलियट वेभको सिद्धान्त अनुसार अर्को हायर हाई बनाउनु पर्यो। अब यो हायर हाई बनाउनुको लागि यसले यो हाईको यो जुन 1150 देखि 1200 को जुन हाई छ यसको 1233 को हाई, त्यसलाई ब्रेकआउट गर्दै अब यसको यात्रा नयाँ हाईतर्फ 1.618 सम्म फिफ्थ वेभसम्म जान सक्ने सम्भावना रह्यो। फेरि नन स्टप बढेको बढे यहाँ जाने होइन, यस्ता बिचबिचमा रेड क्यान्डल आउन सक्छन्, तर यसको अबको यात्रा कहाँ हो त भन्दा फिफ्थ वेभ भनेको 1.618 हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हेर्दाखेरि पुरै वेभमा चलेको छ हायर हाई, जस्तै यो हाई बनायो, यो लो बनायो, अनि यो हाई बनायो, यो लो भन्दा यो लो माथि बनायो, अब अर्को हायर हाई बनाउनु पर्ने हुन्छ, फिफ्थ वेभ जानुपर्ने हुन्छ। फिफ्थ वेभ जानको लागि अब यसको यात्रा यसलाई ब्रेकआउट गर्दै, यसलाई त मजाले ब्रेकआउट गर्छ किनभने त्यति स्ट्रङ छैन यो, दुई तिन चारवटा क्यान्डलको रेसिस्टेन्स रहेछ, 0.786 को फिबोनाची पोइन्ट रहेछ जुन 0.618 भन्दा एकदमै कमजोर हुन्छ। स्ट्रङ पोइन्ट भनेको 0.618 38.2% हो, 50% हो। ती दुवै सबैलाई ब्रेकआउट गरेर अब यसको स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेको 1.618 हो, जुन कहाँ देखाउँदैछ भन्दा 1613 देखाउँदैछ। यसरी अब बन्दीपुरको यात्रा कम्तीमा त 1500 त पुग्छ नै, तर फिफ्थ वेभको कम्प्लिट कहाँ पुग्नु पर्छ भन्दा 1600 भन्दा माथि पुग्नु पर्यो। अब हाम्रो भिडियोलाई आधार मानेर झ्याम्की झ्याम झ्याम्की झ्याम किन्ने भने होइन, यस्तो देखिन्छ है चार्टबाट हेर्दा, चार्टले काम गरेकै छ, यस्तो देखिन्छ। आफूले पनि अध्ययन अनुसन्धान गरेर बाई गर्नुहोस् भन्ने हाम्रो सुझाव छ। तपाईँले हाम्रो भिडियोलाई मात्रै हेरेर बाई सेलका रणनीति नबनाउनु होला भन्ने कुरा मैले राख्न चाहन्छु। भोल्युमले आज मजाले सपोर्ट गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित आज मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ। 9.93% आज यसको भ्यालु बढेको छ। भोल्युमले फुल्ली आजको बढाइलाई सपोर्ट गरेको छ। सुपर ट्रेन्डले त यो हिजोको क्यान्डलमा सेल दिएर रहेछ, अब तुरुन्तै भोलि नै के दिन सक्छ भन्दा बाई दिन सक्छ। जस्तै यहाँ यो क्यान्डलमा सेल दिएको थियो, फेरि तुरुन्तै के गर्यो, केही दिन यसो साइड जस्तो आज त मजाको बुलिस मरुबोजु आएको छ, भोलि नै के गर्न सक्छ, बाई दिन सक्छ भने पिभोटबाट हेर्दाखेरि यसले पिभोटको बेसलाइनमा सपोर्ट लिएर उठ्यो। हेर्नुहोस् त, बेसलाइनले पनि मजाको काम गर्छ। अब पिभोटको R1 भनेको 1286 छ, 1286 भनेको योभन्दा हाई हो। R2 भनेको कहाँ छ, 1493 छ, R3 भनेको 1753 छ, R4 भनेको 2011। तर त्यो यात्रासम्म त अहिले नहेरौँ। अब फिफ्थ वेभसम्म जान सक्ने सम्भावना देखियो भन्ने हाम्रो यो कम्पनीको एनालाइसिसमा निष्कर्ष रह्यो भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेको डेली वाइज र आवरली वाइज विश्लेषण गर्दाखेरिको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था, बन्दीपुर केबल कारको एकुमुलेसन र डिस्ट्रिब्युसन र टेक्निकलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, भिडियोमा लाइक कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यही कम्पनी कमेन्टमा लेख्नुहोला। अहिले जुन ट्रेन्ड छ त्यसैलाई हामीले बढी फोकस गर्छौँ, किनभने ट्रेन्ड is friend अनुसार चल्नुपर्ने हुन्छ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो तल लेखिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अझ हामीलाई प्रोत्साहन गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। हामीसँग सामाजिक सञ्जालमा जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। कुनै पनि सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्कबाट यता क्लिक गरेर यता आउनुहोस्, फलो गर्नुहोस्, अनि यहाँबाट पनि तपाईँले धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। हामीले यतातिर हिजो अस्ति पनि तपाईँलाई एउटा महत्त्वपूर्ण भिडियो एसवाई प्यानलको यहाँ हेर्नुहोस्, हामीले हिजै यस्तो भिडियो बनाएर पोस्ट गरेका थियौँ, जुन भिडियोमा हामीले जे भनेका थियौँ त्यहीँबाट आज बजार फर्किएको पनि छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।